त्यस्तो अवस्था थियो यहाँ।
हामीले चाहिँ ढुङ्गा खानु देखाएको खरखान देख्नुभयो त,
अनि यो खरको छाना थियो। अनि यसलाई यो खरको छानालाई भत्काएर मेरो ठुलो बाबा
हजुरले खरखान देख्नुभयो त, हामीले ढुङ्गा
देखेन।
नन्दप्रसाद बुर्लाकोटी भन्ने उहाँले यो हामी
देखाएको
ऊ पढाउनुहरूले पो त्यो हो खरको छाना।
चाहिँ घरमा ढुङ्गा लाएर बस्ने, हाम्रो देवीलाई
होइन, ढुङ्गा देखाएको
खर देखेन
चाहिँ खरले छाएर हामी यो गर्ने होइन, म
ढुङ्गा यति दिएछ
त्यो
ढुङ्गा छान
ढुङ्गा देखाएको।
खर छान छउन्जेलसम्म त सन्तान छाइयो नि त।
लाउँछु भनेर उहाँले ढुङ्गा छान लाउँदाखेरि यहाँ हामी पारी चाहिँ उसमा वायकमा गएर त्यो ठुलो ढुङ्गा थियो, चारपाटे ढुङ्गा पनि, त्यो ठुलो हाते ढुङ्गा हातले नापेर दिने ढुङ्गा, त्यो ढुङ्गा ल्याएर
वायक त्यो हाते ढुङ्गा हातभरिको
हजुर।
यो घर बनाएर त्यो ढुङ्गा लाउने बेलामा ढुङ्गा बोकेर ल्याउँदाखेरि अनि यहाँ एउटा कालुमाई भन्ने दमाई थिए।
हजुर।
यही डाँडामा यो टावर छ नि अहिले, यो ओल्लो टावर, ओल्लो टावरभन्दा मुनि आएको त्यो निलो घर हो, हो त्यो घर त्यहाँ उनी थिए।
हजुर, त्यहाँ देखिन्छ।
त्यो दमाई त्यहाँबाट ढुङ्गा बोकेर आएर त्यहाँ तल फलाटे भन्ने छ, त्यहाँ भँडारी पोखरी भन्ने हिरण्यकश्यपको तालु बजेर ठाउँ भन्ने छ ठाउँ, त्यो
बाटो फेरि नि त्यो बेला
हजुर।
भँडारी त्यहाँ धारा थियो। त्यहाँ आएर उनी चाहिँ त्यो पानीमा आयो, त्यहाँ धारामा आएर त्यो धापिएर आएको बेलामा पानी खाँदाखेरि मुटुमा आएर उनी पुग्लुकै त्यहाँ उनको देहावसान भयो। त्यति गरेर ढुङ्गा ल्याएर अनि यहाँ ढुङ्गाले छाएको, त्यो ढुङ्गामा छान्नु थियो।
हजुर।
त्यो भएपछि 72 सालको भूकम्पले यो सबै तहसनहस भएर गयो, जम्मै भत्कियो, सबै गयो। गएपछि अब यो शक्तिको कुरा गर्ने हो भने यति शक्तिशाली चाहिँ हाम्रो सुन्दरी माई छन् कि त्यो भूकम्पले गएपछि अब यसलाई चाहिँ निर्माण गर्नु पर्यो भनेर चाहिँ यो वडाले हाले बजेट हो पहिला।
हजुर।
वडाले बजेट हाल्यो, बजेट हालिसकेपछि कति हालेको थियो अरे भाउ वडाले?
बिर्स्यो।
कति 8-10 लाख कति हालेको थियो?
4 लाख कति हालेको थियो?
4 लाख कति हालेको थियो पहिला, पछि यो त जम्मा 15 लाख कति यो बनेको हो।
ए हजुर।
अनि वडाले बजेट हालेर यो बनाउनु पिलर मात्रै उठाएर राखेको थियो।
4 लाखले पिलर मात्रै उठाएर राखेको, पछि अब 7 लाख 11 लाख हो, पछि 7 लाख हाले।
पछि 11 लाखले मन्दिर बनायो। त्यसपछि त्यो भूकम्पले चाहिँ सबै भत्किएपछि उत्खनन गर्ने बेलामा यहाँ त इतिहास चाहिँ तल चाहिँ बाक्सामा मूर्तिहरू एकदम सेभ गरेर तल राखेको रहेछ, अन्डरग्राउन्ड यहाँको
ए हजुर।
जमिन मुनि, जमिन मुनि
जमिन मुनि सुन्दरी माईको मूर्ति,
भनेको हाम्रो सुन्दरी माईको मूर्तिहरू। हजुर।
मूर्ति
हजुर।
गरगहना सहित सबै झै
जगजग सबै गर गहना झकी झकाउ त्यो सबै जगजग बलेको मूर्ति चाहिँ त्यो अन्डरग्राउन्डमा राखेको रहेछ।
हजुर।
हामीले त माथि चाहिँ सुन्दरी माई स्थापना गरेर पूजा गरे, मूर्ति तल अन्डरग्राउन्डमा छ।
हो।
त्यसपछि लुकाएर राखेर कसैलाई थाहा नपाएको।
लुकाएर राखेर थाहा कसैले देखेन,
हजुर।
त्यसपछि अनि हाम्रो यहाँ एकजना च्यान्टे दमाई भन्ने छ, उसको बाउछोराहरू उनीहरू यहाँ काम गर्न आएको त्यो।
कुन पुस्ताले लुकाएर राखेको तल।
ऊ आउँदैछ, ऊ त्यो होइन, ऊ त्यहाँ आउँदैछ।
ए उहाँ नै अहिले हुनुहुन्छ?
अनि त्यसपछि उसले यहाँ उत्खनन गर्ने बेला त्यो भित्र चाहिँ यहाँ एउटा के रहेछ भने, हुन त हामी अहिले सबै एउटै आमाका छोरा भन्छौँ, एउटै आमा सन्तान भन्छौँ। अब त्यो अब न त्यो दलित जाति भएर हो, न अब त्यहाँ चाहिँ त्यो उसले गएर खनेको कारणबाट हो। खन्दा उसले खनेछ, खनेपछि ठ्याक्क चाहिँ त्यो माथिबाट त्यो उसमा गल पऱ्यो, गल परेपछि त्यो उत्खनन गरेर खनेर हेर्दाखेरि त्यस्तो आकारको
भेटियो। ए अनि त्यो भेटेको चिज अहिले यहीँ छ, हामीसँगै छ?
यहीँ छ, सेफ छ,
त्यो हामीसँग छ।
त्यो गरगहना जति त्यो मूर्तिहरू जे छ भने यहीँ भित्रै छ?
त्यो सबै हामीसँग सेफ छ त्यो अहिले।
त्यो सुरक्षित छ।
ए ए
त्यो पुरै
अन्त छ सर, कहाँ छ भने थाहा छैन, छँदै छ।
छ।
ए
त्यो त्यो त्यो
कहाँ छ सुन्नु सुन्नु,
कहाँ छ भने थाहा छैन, छँदै छ।
कसैलाई थाहा हुँदैन त्यो कुरा।
त्यो पुर्खाले जसरी सेभ गरेर राखेको थियो हामीले त्यसरी राखेको छौँ क्या।
ऊ उसले पहिला यो त डल्लो थियो अरे क्या
ए ए हजुरले देख्नु भएको पहिला हो त्यो?
ए मै थियो।
हजुर।
त्यो अहिले एकदम सेफ ल्यान्डिङ छ, त्यो
भन्ने त कस्तो भयो पहिला
त्यो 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 सेपमै छ, मन्दिरमै छ।
कहीँ
ए मन्दिरमै छ अहिले पनि।
कहाँ छ भएर यहीँ कसरी पत्ता
कहाँनिर भनेर कसैले पत्याउनु सक्दैन, त्यो अवस्थामा छ अहिले।
यहीँ चाहिँ भनेर पत्ता लगाउने भएन।
पहिला पनि भूमिगत थियो सर त्यो,
ए हजुर।
पहिला पनि भूमिगत थियो, अहिले पनि भूमिगत नै छ त्यो।
अब खन्दा फेला पऱ्यो, अब अहिले भूमिगत।
ए अब यो मन्दिरको थोरै उत्पत्ति कथा, यसको इतिहास अलिकति भन्नु नि त नि। अब यो मूर्ति त भेटियो, बने कसरी भने ढुङ्गाल छायाबाट सुरु गऱ्यौँ कथा हामीले, यसको कथा के छ, कसरी उत्पत्ति भयो?
यो यसको उत्पत्ति त अब यो
हजुर हजुर भन्नुहोस्।
अलिअलि थाहा छ मलाई। हामी सानो केटाकेटी यो पहिल्यैदेखिको मन्दिर गुठी यताउति सबै भइरहेको। थरी जिम्मल पालोमा थुमु मान्दो रहेछ। सलिन्टारबाट तिल माछा पेरौँ सुँगुर बोका सन्टारको ल्याउने रहेछ।
भेडा कुपिनीबाट आउँथ्यो।
भेडा
अनि उहाँले चाहिँ यसको उत्पत्ति कसरी भएको भनेर सोध्नुभयो, उत्पत्ति कुरा गर्नुभयो उहाँले।
हजुर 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 भन्नुहोस् भन्नुहोस्।
उत्पत्ति कुरा
उत्पत्तिको कुरा कसरी नामाकरण हुन गएर सुन्दरी माई भन्ने कुरो गर्नुभयो। त्यो चाहिँ थाहा छैन, त्यो
त्यो चाहिँ हामीलाई ख्यालै छैन।
हजुर।
विषयमा चाहिँ त्यो विषय थाहा छैन,
त्यो पुरै पहिला कति कैयौँ वर्षको इतिहास छ त्यो कसैलाई पनि थाहा
कति हो कति हो
थाहा छैन।
छैन त्यो।
ए
कति वर्ष पहिला कसैलाई पनि थाहा
त्यो हामीलाई थाहा छैन।
हजुर।
छैन त्यो।
त्यो थोरै जानकारी मलाई चाहिँ बुढापाकाले भनेको सुने हो मैले पनि,
ए
पार्वतीको चाहिँ कान्छी औलो पतन हुँदाखेरि यहाँ कान्छी औलो पतन भएको भन्ने हुन्छ होइन, बुढी औलो पतन भएको त्यो डाँडामा, त्यही भएर त्यो जेठी दिदी, त्यसपछि कान्छी औलो यहाँ आएर पतन
होइन? होइन होइन होइन
होइन होइन,
भएकोले भन्ने खालको त्यो।
होइन, त्यो जेठी जेठी।
यो जेठी हो, यो जेठी हो,
ए हो,
यहाँ जेठी भएर श्री सुन्दरी
अब
हो हो हो।
उहाँ बहिनी भएर त्रिपुरा सुन्दरी भयो।
ओ त्यो
ए
यसको चाहिँ सात दिदीबहिनी भन्ने चाहिँ दाइ है, सात दिदीबहिनी भन्ने चाहिँ हामीले बुढोपाकाबाट चाहिँ थाहा पाएको हो, अरेको कुरो हो।
महादेवले सतीदेवीलाई बोकेर हिँड्दाखेरि अङ्गपतन हुने क्रममा भन्छ क्या।
हजुर।
यथार्थ बुझेको छैन, हामीले पनि थाहा छैन होइन।
अँ
उही पहिलाको पुर्खाहरूले भन्दै आएको चाहिँ हामीले पनि त्यति सुनेको हो।
अँ अँ
सात दिदीबहिनी रे, सात दिदीबहिनीमा यो जुन अहिले हामी जुन ठाउँमा अवस्थित छौँ यो हाम्रो जेठी दिदी भएर यसको नाम श्री सुन्दरी, श्री सुन्दरी जेठी भयो होइन।
अँ
त्यहाँबाट अब जुन यो त्रिपुरा सुन्दरी भन्ने
मन्दिर हिमाल देखिन्छ नि,
ऊ त्यो माथि डाँडाको हजुर
त्यो अगाडि देखिरहेको मन्दिर छ
हो डाँडो हो,
हजुर हजुर।
होइन।
मन्दिर हिमाल देखिन्छ।
भन्न त त्यहाँ तिनवटा घर माइती मामाली भएर चाहिँ त्रिपुरा भन्ने नि त्यहाँको किंवदन्ती छ होइन।
त्यो तिन पुर भएको कारणबाट त्रिपुरा भन्ने चाहिँ छ।
त्यसलाई त्रिपुरा र फेरि त्यो साइली बहिनी भनेर चाहिँ त्रिपुरा राख्यो भन्ने पनि त्यो हामीले त्यो बुझ्छौँ।
तिन पुर भयो त्यो,
र वो मनोकामना नि यही अन्तर्गतको एउटा दिदीबहिनी हो अरे।
हजुर।
त्यहाँबाट अब यो कोट चाहिँ मैदी कोट, यहाँ मैदी पनि कोट छ होइन, मैदी कोट, मिरकोट, यो आरुकोट, यो आगिन्चोक कोट, यो
अँ
7 कोट सात दिदी
त्रिपुरा सुन्दरी कोट, यो सात कोट छ अरे।
हजुर
त्यहाँबाट गोर्खा कालिका, गोर्खा कालिका नि यही श्री सुन्दरी माईको चाहिँ कान्छी बहिनी रे।
हजुर।
गोर्खा जुन कालिका छ नि त्यो गोर्खा कालिका सबभन्दा कान्छी बहिनी रे भनेर चाहिँ अब यो चाहिँ बुढापाकाहरूले भनेको सुनेको हो।
त्यो परेवा एउटा लगिहालेछ, आज त दुईवटा मात्रै छ
यसको उत्पत्ति कसरी भयो, के कस्तो छ, यो कुराहरू चाहिँ हामीलाई त्यो थाहा छैन।
भनेको यसलाई आगिन कोट भन्छ, यसलाई चाहिँ आगिन चोक कोट भन्ने भयो।
आगिन्चोक कोट हो मन्दिर हो।
अनि श्री सुन्दरी माईको मन्दिर। ए यसको हजुर चाहिँ पुजारीहरू को कस्तो को हुनुहुन्छ?
पुजारी यहाँ भण्डारी खलकहरू हुनुहुन्छ, जुन मेन अहिले मेन पुजारी भन्ने उहाँहरू हो।
पुजारी, कान्छो पुजारी हामी पनि पर्छौँ।
ए हजुर।
कान्छो पुजारीमा चाहिँ हामी पनि पर्छौँ।
उहाँहरू
जेठो पुजारी भने यहाँ घिमिरे र यहाँ थापा छ, त्यहाँ दुईजना तिनीहरू जेठो पुजारी हुन्छन्।
ए हजुर। ए
कान्छो पुजारी माइलो पुजारी गरेर हामी चाहिँ दुईवटा चाहिँ कान्छो पुजारी र एउटा कान्छो पुजारी एउटा माइलो पुजारी हुन्छ, एउटा जेठो पुजारी हुन्छ।
अँ अँ
जेठो पुजारी अब जमारा राखेको दिनबाट यहीँ बस्ने, 9 दिनसम्म यहीँ बस्ने हुन्छ।
पुरै 9 दिनसम्म
अँ
टिका दिन विसर्जन गरेर मात्रै घर जान्छ। त्यसमा 7 दिन सुत्न ओर्न चाहिँ हामी कान्छो पुजारी माइलो पुजारीहरू पनि यहाँ आउनुपर्छ।
अँ तपाईँको नाम चाहिँ?
मेरो भरत भण्डारी।
भरत भण्डारी। भण्डारीहरू पुजारी हुनुभयो।
हजुर।
यो कुन कुन बेला चाहिँ त्यसरी बस्नुहुन्छ? यो नौरथाको दसैँको बेला कि कुन कुन बेला विशेष पूजा हुन्छ? यो
विशेष पूजा अब हाम्रो चाहिँ त्यही अब दसैँकै हुन्छ। दसैँको अब चाहिँ जमारा राख्ने दिनबाट घटस्थापनाबाट
जम्मा राख्ने दिनबाट
हजुर।
अब टिका दिनसम्म हाम्रो यहाँ यहीँ नै बसोबास हुन्छ।
ए
बलि चाहिँ के के को दिन्छ?
बलि अब यहाँ पहिला अब पञ्चपोली लाग्छ। अब पञ्चपोली भनेपछि अब राँगो भेडा अब हाँस कुपिनो बोका यिनै जान्छन्। अब आएपछि अब कसैको भकल सकल यताउति छ, कसैको त्यस्तो गरेको छ भने नि बोकाहरू लाग्छ। अब कुखुराको भाले साले लाग्छ, परेवा लाग्छ, कसैले परेवा उडाउने गर्छन्।
पहिले यो मन्दिरको अवस्था कस्तो थियो? यो क्रमशः अलिअलि यसो हेर्दाखेरि विकास हुँदै गएको देखियो। पहिले कस्तो थियो र अहिले?
पहिला चाहिँ सर यहाँ पहिला स्याउलाको छाना थियो अरे। पहिला पहिला अबको पुर्खाहरूले चाहिँ गरेका चाहिँ स्याउलाको छानाबाट उ गरेका थियो अरे, पूजा गरेका थियो अरे।
हजुर।
त्यसपछि आएर हामीले देख्दाखेरि ढुङ्गा छानो थियो।
होइन। यस्तो खरको छाना, खर यहाँ सलेन्डारबाट खर ल्याउने,
यहाँ त त्यसो यहाँ भन्नु
त्यही त खर भने स्याउला भने त्यो थियो अरे।
त्यो खर ल्याउने, भाटा ल्याउने, अनि उनीहरूले सालको एकपटक यहाँ दसैँ अगाडि यो छाएर तयार गर्ने, सिटिक्क बनाउने दसैँमा। अनि वहाँबाट एउटा सुँगुर ल्याउँथ्यो सलेन्टारबाट, अनि त्यहाँ माछाको पेरुङ्गो भन्ने थियो, 10-12 पेरुङ्गो कति हो माछा ल्याउने, अनि बोका एउटा ल्याउने, तिलको तेल ल्याउने, त्यो यहाँ तिलको तेल बाल्नेलाई होमना गर्नलाई चाहिँ त्यो होम गर्नलाई तिल जौहरू ल्याउने त्यहाँबाट।
अहिले त्यो गुठियारीहरूले सबले छोडिदियो क्या त्यो ल्याउन।
अनि यहाँ चाहिँ यो माथि चाहिँ ओडारे भन्ने ठाउँ छ त्यहाँ एउटा, त्यहाँबाट एउटा चाहिँ सुँगुर ल्याउने, दुईवटा यहाँ सुँगुर काट्थ्यो, यो पारीबाट भेडा ल्याउने।
सरकारी मेढै आउँथ्यो अरे राँगोहरू।
अनि सरकारी मेडो चाहिँ यहाँ के हुन्थ्यो भने त्यो बेलामा 8 रुपियाँ 4 रुपियाँ, पहिला 8 पैसा थियो अरे, अनि 8 रुपियाँ भयो, अनि बोकालाई 4 रुपियाँ भयो, त्यसरी सरकारी मेडो आउँथ्यो यहाँ। अब अहिले त्यो सरकारी मेडो पनि अहिले चाहिँ यहाँ छैन, अहिले आउँदैन। अहिले यहाँ के छ भने यो जनताले चढाएको भेटीघाटी धोप यताउति अक्षताबाट कलेक्सन गरेको, सङ्कलन गरेको र कोही अब चाहिँ दानवीरहरूले दान दिएको रकमले अहिले यहाँ चाहिँ पूजा चलाउने गरिरहेको छ। अरू स्रोत केही छैन। यहाँ जति छ यसको धन्नै 500 रोपनीभन्दा बढी गुठी छ। त्यो गुठी यहाँ चाहिँ खेतहरू गुठी थियो, त्यो गुठीहरू करिब करिब यो अहिले डुबानो परेको छ नि, त्यो डुबानो परेको सब त्यो गुठी व्यक्तिले बुझेर लिएछन्, त्यो छैन। अनि जो जसले गुठी दिनु पर्थ्यो त्यो गुठी दिएनन्। यहाँ यो पारी चाहिँ यहाँ हाम्रो टेकबहादुर थरी भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भने त्यो त्यताको गुठी चाहिँ उहाँ अब थरी, अनि त्यहाँको गुठी चाहिँ त्यहीँ चाहिँ गर्ने भएर त्यहाँ फेरि उहाँले आफैले कोट बनाएर अहिले त्यहाँ पूजा हुन्छ भने मलाई थाहा छैन।
त्यो थाहा छैन सर, के थियो भने यहाँ पहिला 12 पाती धानको 2 पैसा थियो अरे सर, 2 पैसा लिने गरेछ 12 पाती धानको। अहिले 12 पाती धानको हामी बाली लिन जान्छौँ 2 पैसा अगाडि सार्छन्, त्यसो गरेर बाली चाहिँ अड्किरहेको छ सर।
ए गुड।
त्यो पहिला पाथीको 2 पैसा, बोकाको 2 पैसा, अब त्यो अनुसारले बाली तिर्ने उनीहरूले अहिले त्यो अनुसारले ल्याएर चाहिँ के अहिले 12 पाती धान किन्दाखेरि त 2400 पर्छ, 1200 पर्छ, 100 रुपियाँ पर्छ, पाथीको 100 रुपियाँ पर्छ।
होइन, 12 पाती धानको 2 पैसा।
अब उनीहरू 12 पाथीको 2 रुपियाँ 2 पैसा दिन्छन्। त्योले गर्दाखेरि सबै अड्केको छ। यो समय सापेक्ष चल्नुपर्ने। हिजो परिवेश त्यो थियो, त्यो बेलामा त जागिर खाने नि त तपाईँ 6 पैसा जागिर खा भन्थे, 5 रुपियाँ जागिर खा भन्थे। अब अहिले जागिर खाने तलब कति छ त्यो अनुसारले वृद्धि हुँदै गएको चाहिँ उनीहरूले त्यो महसुस गरेनन्। जुन 2 पैसा थियो त्यही 2 पैसा गए। अब बोकालाई 4 रुपियाँ बोका आउने रे। अब 4 रुपियाँ त तपाईँ यो टुक्रो आन्ध्र पनि आउँदैन।
4 रुपियाँ बोका होइन, 1 रुपियाँ राङ आउँथ्यो नि बुढा।
अब त्यो अहिले पनि रहेछ। त्यो यहाँ पछि गएर 8 रुपियाँसम्म पुगेको रहेछ राँगोको। अब 8 रुपियाँमा अहिले के आउँछ त राँगो? अब त्यो पनि अहिले त्यो पनि बन्द।
भनेपछि पुजारीहरूलाई चाहिँ समस्या पर्यो हजुर।
अहिले यहाँ पूजा चलाउनलाई गुठियारहरूलाई चाहिँ समस्या भएको कारण त्यो हो। अहिले
ए।
त्यसो पूजाका लागि चाहिँ अनि पालिकाहरूले केही सहयोग गर्दैन, यो संरचनाका लागि मात्रै हो कि
अब यो पालिकाबाट अहिलेसम्म पालिकाबाट चाहिँ पूजामा केही पनि छैन।
अहिले सहयोग केही पनि छैन, कहीँबाट छैन।
पालिकाबाट कहीँबाट पनि यहाँ पूजामा छैन।
त्यही भएरले हामीहरूको यहाँ यो माईको धेरै कोष पनि छैन
कुरा राख्नु भएको छ कि छैन?
यो कुरा राखी।
हामीसँग।